नेपाली कांग्रेसका महामन्त्री गगन थापा समूहले बुधबार काठमाडौँमा एक भेला आयोजना गरेर विशेष महाधिवेशनका लागि दबाब दिएको छ। पार्टीका पुराना नेता ओमकार श्रेष्ठको अध्यक्षतामा भएको भेलामा देशभरका गगन पक्षका महाधिवेशन प्रतिनिधिहरूको सहभागिता थियो। यद्यपि गगन थापा आफू भने भेलामा सहभागी भएनन्। उक्त समूहको भेलालाई स्वागत गर्दै कांग्रेस नेता गुरु घिमिरेले पार्टीको संस्थापन पक्षले नियमित महाधिवेशनको लागि कुनै चासो नदेखाएको र महाधिवेशनलाई 1.5 वर्षपछि धकेल्ने खेलतर्फ लागेकाले विशेष महाधिवेशनमा लैजान दबाब दिनुपर्ने बताए। उनले जेनजी आन्दोलनपछि कांग्रेसको नीतिमा सुधार, नयाँ पुस्तालाई पार्टीमा स्थानान्तरण दिनुपर्ने माग राख्दा पार्टीको बैठक लम्ब्याउने रणनीतिमा संस्थापन पक्ष लागेकाले विशेष महाधिवेशनको विकल्प नरहेको तर्क गरे।
विशेष महाधिवेशनको प्रस्ताव पार्टीमा विग्रह होइन, यहाँ कसैको फर्जी छैन हस्ताक्षर। केही सोनाम भन्ने नेताहरू जीवनभर पचासौँ वर्ष सत्ताको चास्नीमा डुबेर पार्टीको विभिन्न ओहदामा चाहिँ बसेर फेरि अहिले पार्टीका होनहार साथीहरूलाई जसले पार्टी बचाए, सङ्कटकालमा पार्टी बचाए, माओवादी कालमा पार्टी बचाए, पञ्चायत कालमा पार्टी बचाए, हरेक अप्ठ्यारोमा पार्टी बचाए, ती साथीहरूको हस्ताक्षरलाई फर्जी हस्ताक्षर।
कांग्रेसमा विशेष महाधिवेशनको प्रस्ताव केन्द्रीय समितिबाटै पास गर्नुपर्ने व्यवस्था विधानमा छ, तर गगन समूह केन्द्रीय समितिमा संस्थापन समूहभन्दा कमजोर छ। यस्तो अवस्थामा विशेष महाधिवेशनको प्रस्ताव केन्द्रीय समितिबाट पारित हुन निकै कठिन देखिन्छ। तर गगन समूहका नेताहरू देउवा समूहमा समेत फुट आइसकेको हुनाले नियमित महाधिवेशनको मिति तोकेर अगाडि नबढे विशेष महाधिवेशनको पक्षमा केन्द्रीय समितिमा समेत बहुमत पुग्ने दावी गर्छन्।
27-28 जना संस्थापन पक्षकै फरक मत राखेर आइरहनु भएको छ चुनाव अगाडि महाधिवेशन भनेर। भनेको यो हामीले के उहाँहरूलाई आइज बाबु आइज बाबु भनेर ल्याएको हो र? उहाँहरूले आफ्नै लागि पनि त राजनीति गर्नुभएको छ। आफू जुन ठाउँमा राजनीति गर्नुभएको छ त्यो ठाउँका नागरिकको भावना समेटेर राजनीति गर्नुभएको छ। थोरै दुई चारजना नेताहरूको लागि मात्र राजनीति गरिरहनु भएको छ र जनताको भावना प्रतिनिधित्व गरेर उहाँहरू त्यही जनतासँग भोलि घुलमिल हुन जानु पर्दैन। अनि त्यो जनता एकातिर नेता अर्कोतिर गरेर राजनीति चल्छ।
संस्थापन समूहले नियमित महाधिवेशन गर्ने समयमा विशेष महाधिवेशनको माग राख्नुको अर्थ नहुने भन्दै फागुनको निर्वाचन अगाडि नियमित महाधिवेशन हुने समय अवधिका कारण असम्भव भएको बताउने गरेका छन्। अहिलेसम्म कांग्रेसमा क्रियाशील सदस्यताको टुङ्गो लागेको छैन। क्रियाशील सदस्यता समेत टुङ्गो नलागेको भन्दै नियमित महाधिवेशन हुन नसक्ने र निर्वाचन अगाडि विशेष महाधिवेशन गर्दा त्यसले पार्टीलाई निर्वाचनमा ठूलो असर गर्ने दावी संस्थापन समूहको छ। नियमित महाधिवेशन पनि नगर्ने र विशेष महाधिवेशन पनि नगर्ने भए देउवाकै नेतृत्वमा निर्वाचनमा होमिनुपर्ने बाध्यता कांग्रेसमा हुन्छ। नेतृत्व परिवर्तन नगरी निर्वाचनमा कांग्रेस गए त्यसले जनतामा निराशा उत्पादन गर्ने र त्यसको असर मतदानमा पर्ने भन्दै जनताले चाहेको नेतृत्व परिवर्तन गरेर मात्रै निर्वाचनमा जानुपर्ने भएकाले पनि विशेष महाधिवेशन आवश्यक रहेको गगन समूहका केन्द्रीय सदस्यहरू बताउँछन्।
जनताको लोकप्रिय पार्टी बनाउन, जनमैत्री पार्टी बनाउन, नेपाली कङ्ग्रेस पार्टीलाई माथि आएको चुनौतीहरूको पनि सामना गर्न र संविधानमाथि र मुलुकमाथि आएको चुनौतीको पनि सामना गर्नका निम्ति नेपाली कङ्ग्रेस पार्टीले विशेष महाधिवेशनबाट भए पनि नयाँ नेतृत्व लिएर निर्वाचनमा जानुपर्छ र त्यो म्यान्डेटबाट संविधानमा पनि लिक ल्याउने, नेपाली जनताले जेनजी पुस्ताको भावनाबाट ल्याएका नयाँ राजनीतिक मुद्दाहरूलाई पनि सम्बोधन गर्नुपर्ने भन्ने के अरे गर्नका लागि हामीले विशेष महाधिवेशनमा माग गरेका हौँ।
निर्वाचनमा होमिँदा कांग्रेसले आफूलाई परिवर्तन गरेको महसुस जनताले गर्नुपर्ने बाध्यता छ। तत्काल महाधिवेशन नभए विशेष महाधिवेशनबाट भए पनि कांग्रेसले आफूलाई परिवर्तन गरेको सन्देश दिनुपर्छ। महाधिवेशन प्रतिनिधिहरूले ग्राउन्डको भावना बुझेर पार्टीमा विशेष महाधिवेशन हुनुपर्ने भन्दै हस्ताक्षर सङ्कलन गरेर पार्टीमा पेश गरेका थिए। विशेष परिस्थितिमा पेश भएको महाधिवेशन प्रतिनिधिको हस्ताक्षरलाई नकारेर केन्द्रीय समिति अगाडि बढ्न नहुने भेलामा आएका प्रतिनिधि र महासमिति सदस्यहरूको भनाइ छ।
2017को जुन संशोधित विधान छ त्यसमा धारा 43मा लेखेको छ नेपाली कङ्ग्रेसको प्रत्येक 4 वर्षमा चाहिँ चुनाव हुनु पर्यो, यो महाधिवेशन हुनु पर्यो। तर संस्थापक पक्षले त्यसलाई चाहिँ नटेरिकन करिब 4 वर्षसम्म क्रियाशीलका इस्युहरू सोल्भ नगरिकन त्यत्तिकै यसलाई फेरि विगतका केही इतिहासमा केही अप्ठ्यारा परिस्थितिमा 1.5 वर्ष सार्ने गरेको भनेर त्यही कुरालाई चाहिँ त्यही दिमागमा राखेर उहाँहरूले चाहिँ महाधिवेशन गर्ने छाँट ल्याउनु भएन।
विशेष महाधिवेशन नेपाली कङ्ग्रेसको विधानभित्रको कुरा हो, यो बाहिरको कुरा पनि होइन। कुनै अक्षरश शब्दहरू कुनै बाहिरबाट ल्याएर पनि हामीले यो अभियान सञ्चालन गरेको होइन। त्यसले गर्दाखेरि विशेष समयमा विशेष परिस्थितिले सृजना भएको र विधानहरू नै रहेकोले गर्दाखेरि विशेष महाधिवेशन हुन्छ।
विशेष महाधिवेशन पक्षले गरेको बुधबारको भेलामा कांग्रेसका दुईवटा प्रदेशका सभापति, 4 केन्द्रीय सदस्यसहित जिल्ला स्तरका नेताहरूको समेत उपस्थिति थियो। भूगोलमा बसेर काम गर्नुपर्ने कांग्रेस कार्यकर्ताहरू अहिलेकै अवस्थामा जनतामा जान अप्ठ्यारो हुने बताइरहेका छन्।
जनतामा काङ्ग्रेस रूपान्तरण र पुनर्गठन भएको सन्देश जानुपर्ने उनीहरूको भनाइ छ। त्यसैले महाधिवेशनको मिति तत्काल तोक्न सक्ने अवस्था नभए विशेष महाधिवेशन भए पनि गर्नुपर्ने सन्देश बोकेर आफूहरू काठमाडौँ आएको काङ्ग्रेसका जिल्ला स्तरीय नेताहरूको समेत भनाइ छ।
र नियमित महाधिवेशन सकिँदैन भने नयाँ नेतृत्व, नयाँ नीति, नयाँ नेतृत्व र नयाँ चुनाव भन्ने नारा बनाएका छौँ हामीले। जिल्लामा जिल्ला कार्य समितिले निर्णय नै गरेका छौँ। नीति नयाँ हुनुपर्छ। अब काङ्ग्रेसले नेपाललाई कुन बाटोमा कसरी अगाडि बढाउँछ भन्ने र त्यसको नेतृत्व जसले नीति ल्याउन सक्छ त्यसैले नेतृत्व गरेर अगाडि बढ्नुपर्छ, जसलाई नयाँ नेतृत्व भनेका छौँ। र अब गर्न लागि भनिएको नयाँ आम चुनावमा हामी नयाँ अनुहार लिएर जान सक्छौँ। त्यसले मात्रै नेपाली काङ्ग्रेसलाई जनताबीच फेरि स्थापित गर्न सक्छ भन्ने हाम्रो मान्यता गोर्खाको छ।
केन्द्रदेखि जिल्ला र वडा तहसम्म नै गगन समूहले पार्टीभित्र विशेष महाधिवेशन गर्नुपर्ने भन्दै दबाब बढाइरहेको छ। तर संस्थापन पक्षले भने गगन समूहले पार्टीको सङ्कटको बेलामा पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढ्नुपर्नेमा पार्टीभित्र गुटगत राजनीति गरेर अगाडि बढेको भन्दै आरोप लगाइरहेको छ। संस्थापन र गगन समूह एक अर्को पक्षसँग नझुक्ने भन्दै आफ्नो अडान कायमै राखेर अगाडि बढिरहेका छन्, जसले गर्दा पार्टी गुटलाई झनै बलियो बनाएको छ। जसले गर्दा विगतमा जस्तो आगामी निर्वाचनमा आफ्नै पार्टीका उम्मेद्वारमाथि अन्तर्घात हुने सम्भावना उत्तिकै छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।